पृष्ठभूमिमा लस्करै सजिएका घरहरू जस्तो देखिने यो दृश्य नेपालगञ्ज 14 भवानीयापुरमा कोरोना महामारीको समयमा निर्माण गरिएको होल्डिङ सेन्टरको हो। महामारीको समयमा जमुनाहा नाका हुँदै भारतबाट आउने संक्रमितलाई राख्ने उद्देश्यले 1000 बेड क्षमताको होल्डिङ सेन्टर निर्माण गरिएको थियो। तर निर्माण कार्य पूरा हुँदासम्म कोभिड संक्रमणको अवस्था सामान्य भइसकेकाले प्रयोगमै नआएर यो सेन्टर अलपत्र परेको छ। कुल 29 करोड 38 लाख 20 हजार खर्च गरेर बनाइएको यो सेन्टर हाल नेपाली सेनाको संरक्षणमा छ। प्रयोगमा नआउँदा सेन्टर जीर्ण बन्दै गएको छ भने विभिन्न संरचनाका भित्ता चर्किन थाल्दा करोडौंको लगानी बालुवामा पानी हाले सरह भएको भन्दै भवन प्रयोगमा ल्याउनु पर्ने बाँकेका नागरिक समाजको माग छ।
करिब करिब तपाईँको 29 करोड 38 लाख रुपियाँमा निर्माण भएको यो नेपाल होल्डिङ सेन्टर आज प्रयोगविहीन भएको छ। नेपाल सरकार यस्ता किसिमका संरचनाहरू बनाएर आज प्रयोगविहीन भइरहँदाखेरि हामी अत्यन्तै चिन्तित छौँ। म नागरिक समाज तर्फबाट के आग्रह गर्न चाहन्छु भने त्यो विषयलाई तपाईँ जसरी तपाईँ आज अल्पत्रमा परेका जुन संरचनाहरू छन्, चाहे तपाईँको जाने अब सभागृह होस्, चाहे तपाईँको नेपाल होल्डिङ सेन्टर हो, यसलाई व्यवस्थित गरेर नेपाल सरकार ध्यान केन्द्रित होस् भन्ने आग्रह गर्न चाहन्छु।
गृह मन्त्रालयले अर्को निर्णय नभएसम्मका लागि भन्दै देशभरिका होल्डिङ सेन्टर उपयोग तथा संरक्षणका लागि सशस्त्र प्रहरी बल नेपाललाई जिम्मा दिने निर्णय गरेको छ। तर ती सेन्टर सञ्चालनका विषयमा भने मन्त्रालय मौन छ।
सशस्त्र प्रहरी बल नेपाललाई हस्तान्तरण गर्ने गृह मन्त्रालयको मिति 81 7 महिना 6 गते कार्तिक 6 गते निर्णय भई उक्त निर्णय कार्यान्वयनलाई सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयलाई पत्राचार भइसकेको अवस्था। त्यसमा हाम्रो लुम्बिनीको बाँकेमा नेपालगञ्ज उपमहानगरपालिका 14 पाटन पूर्व भनिएको छ। यसरी चाहिँ एपिएफलाई चाहिँ सशस्त्र प्रहरी बल नेपाललाई उक्त होल्डिङ सेन्टरहरू चाहिँ अर्को निर्णय नभएसम्मका लागि उपयोग र संरक्षण गर्ने जिम्मेवारी चाहिँ तोकिएको अवस्था चाहिँ छ।
यता नेपालगञ्ज उपमहानगरपालिकाले भने संघीय सरकारले स्पष्ट कार्यविधि बनाएर हस्तान्तरण गरे तीन तहकै सरकारको सहकार्यमा होल्डिङ सेन्टर जिम्मा लिन आफूहरू तयार रहेको जनाएको छ।
संघीय सरकारको मातहतमा रहेको कारण उहाँहरूसँग छलफल भइरहेको छ। उहाँहरूले चाहिँ अहिलेसम्म कार्यविधि चाहिँ पुरा नभएको, कार्यविधि बनाइसकेपछि स्थानीय तहलाई जिम्मा लगाउने, स्थानीय तहसँग सहकार्य गर्ने कुरा भएको छ। हामीले चाहिँ प्रदेश सरकार अथवा सङ्घीय सरकार र स्थानीय तह मिलेर त्यसलाई चाहिँ तिनटै एउटा सहकार्य गरेर यदि बनाउन सकिन्छ, त्यसमा कर्मचारीहरूको दरबन्दीको अवस्था र सबै कुरा गरेर यदि गर्न सक्यो भने हामी तयार छौँ।
सरकारले कोरोना महामारीको समयमा झापा, मोरङ, पर्सा, कपिलवस्तु, बाँके, कैलाली र कञ्चनपुरका सीमावर्ती क्षेत्रमा 2 अर्ब 16 करोड बढी खर्चेर होल्डिङ सेन्टर बनाएको थियो। संक्रमणको अवस्था सामान्य भएपछि ती सेन्टर प्रयोगमै नआएर अलपत्र परेका छन्। बहुपयोगमा ल्याउन सकिने ती संरचना अन्य प्रयोजनमा लगाउनका लागि सञ्चालनको मोडालिटी तय गर्न 1.5 वर्ष अघि रक्षा मन्त्रालयमा कार्यदल बनाइए पनि अनिर्णित बनेको छ। यता जिल्ला स्थित प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा उपसमिति बनाएर विभिन्न विकल्पसहित राय सरकारलाई दिए पनि कार्यान्वयन हुन सकेको छैन, जसले गर्दा राज्य कोषको लगानी बालुवामा पानी हाले सरह भएको छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।